कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल र चीनबीच 9वटा बुँदामा सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङको भेटवार्तापछि आर्थिक सहकार्य, व्यापार प्रवर्धन र भौतिक संरचना निर्माण सम्बन्धी समझदारीमा हस्ताक्षर भएको हो। यता पछिल्लो 9 वर्ष यता लेखा परीक्षण गर्न नसकेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडलाई अबको 4 महिनाभित्र लेखा परीक्षण गरिसक्न अर्थ मन्त्रालयले निर्देशन दिएको छ। नमस्कार, म रिमा खड्का, कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ प्रधानमन्त्रीको चीन भ्रमण र बीआरआई सम्झौता, सुदूरपश्चिम प्रदेश सरकारको विकास बजेट खर्च निराशाजनक लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने भ्रमण सकेर गत बिहिबार नेपाल फर्किनु भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङ लगायत विभिन्न उच्च पदस्थ व्यक्तित्वसँग भेटवार्ता गर्नुभएको थियो भने नेपाल चीनबीच व्यापार र सहकार्य सम्बन्धी विभिन्न सहमतिमा हस्ताक्षर समेत गर्नुभएको छ। यसैबीच प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले प्रधानमन्त्रीको औपचारिक चीन भ्रमण आर्थिक एवं कूटनीतिक दृष्टिकोणबाट सफल भएको प्रतिक्रिया दिनुभएको छ।
हामीले चीन भ्रमणको क्रममा सामान्य प्रधानमन्त्रीज्यूसँग जाँदाखेरि नेपाल सरकारको तर्फबाट राख्नुपर्ने प्रस्तावहरू, गर्नुपर्ने समझदारीहरू र बढाउनुपर्ने विश्वासका कुराहरू ती सबै सफलतापूर्वक सम्पन्न भएका छन्। लामो समयदेखि नेपाल चीनको सम्बन्धको एउटा कडी थियो बेल्ट एन्ड रोड इनिसिएटिभको समझदारी पत्रमा हस्ताक्षर भइसकेको 2017मै र त्यसलाई कार्यान्वयन गर्ने कार्यान्वयन योजना चाहिँ अघि बढ्न नसकेको अवस्थामा हामीले त्यसलाई अघि बढाउने प्रमुख एजेन्डा लिएर अघि बढेका थियौँ। त्यो अघि बढाउने क्रममा यहाँ देशभित्रै अलि लामै गृह कार्य गरिएर खास गरी अहिले सरकारमा रहेका मुख्य दलहरूको बिचमा समझदारी कायम गरेर र प्रधानमन्त्रीज्यूले प्रतिपक्षी दल समेतलाई एजेन्डामा छलफलमा ल्याएर सबै राजनीतिक दलहरूसँग छलफल गरेर पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू समेतसँग छलफल गरेर बीआरआईको योजनामा हामीले समझदारी पत्र जुन गरेका छौँ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा राष्ट्रिय सहमति जस्तो भइसकेपछि त्यसलाई अघि बढाउने तयारी गरेको हो र त्यसै अनुसार चीन सरकारसँग त्यो सम्झौताको खाकामा अलिकति नेगोसिएसन भएर अन्त्यमा त्यसमा हस्ताक्षर भयो। त्यो एउटा कोसेढुङ्गा भएको छ।
यता बीआरआईबाट अनुदान मात्रै लिने नेपालको प्रस्तावलाई चीनले अस्वीकार गरेपछि सहुलियतपूर्ण ऋण लिने बाटो खुला राखेर सम्झौता भएको छ। नेपालले अनुदान सम्बन्धी सहकार्यको प्रस्ताव पठाए पनि चिनिया पक्षले असहमति देखाएपछि बुधबार दुवै पक्षबीच वार्ता भई technical support and aid financing modality भन्ने शीर्षकमा सहमति भएको थियो। प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार खतिवड़ाले नेपालको अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 अनुसार एड फाइनान्सिङ मोडालिटीको अर्थ अनुदान र अति सहुलियतपूर्ण ऋण दुवै हुन सक्ने बताउनुभयो। यस्तै उहाँले कुनै पनि मित्र राष्ट्रसँग सहायता शब्दलाई परिभाषित गरेर संकुचित गर्नु अहिलेको अवस्थामा आवश्यक नरहेको बताउनुभयो।
हामीलाई अनुदान मात्रै देऊ, त्यो राम्रो हो, हामी ऋण लिँदैनौँ भन्यौँ, तर उसका पनि त केही समस्याहरू छन्। अरू धेरै देशसँग यस्तै सम्झौताहरू समझदारीहरू अघि बढाउँदैछ र उसका ऋणका परियोजनाहरू धेरै छन्। त्यसो हुनाले हामी ऋण त लिँदै लिँदैनौँ भन्ने र जीवनकालभरि नै अथवा एउटा राष्ट्रको जीवनकालभरि नै सम्झौता कार्यान्वयन हुने अवधिभरि नै ऋण लिँदैनौँ भन्नु पनि त भएन, के पर्छ भविष्यमा। त्यो भएर सबैलाई स्वीकार्य हुने शब्द एड सहायता भन्ने शब्द राखेको हो। यो हाम्रो विदेशी सहायता नीति अनुकूल छ, यो हाम्रो परराष्ट्र नीति अनुकूल छ र यो हाम्रो दुई देशको सम्बन्ध अनुकूल छ। अब सहायता भनेको सहायतै हो, सहायता भनेको अनुदान पनि हो, सहायता भनेको अति सहुलियतपूर्ण ऋण पनि हुन सक्छ। तर अहिले हामीले के भनेका छौँ, अहिले हामीले ऋण लिएर तिर्न सक्ने क्षमतामा हामी छैनौँ, त्यसकारण अहिलेको अवस्थामा हामीलाई ऋण होइन अनुदान दिनुहोस् भन्ने हामी त्यसभित्रको हाम्रो भाषा हो।
यता निजी क्षेत्रले चीनसँग राखेको 5 बुँदामा लगभग सहमति जुटेको बताइएको छ। यसैगरी पर्यटन पूर्वाधार, आयात सहजीकरण तथा लगानी सहजीकरण, हवाई कनेक्टिभिटी जस्ता विषयमा यो भ्रमण अझै चिनिया पक्षलाई विश्वस्त पार्न सकेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले बताउनुभयो। यसबाट निजी क्षेत्र पनि सन्तुष्ट देखिएको छ।
पर्यटन प्रवर्धनको सिलसिलामा चीन सरकारले आगामी 2025लाई चीनबाट नेपाल भ्रमण वर्ष भनेर घोषणा गरेको छ। त्यो भनेको हाम्रो डिप्लोमेटिक रिलेसन चीनसँग 1 अगस्त 1955मा भएको 70 वर्ष पुरा हुँदैछ। त्यो 70औं वर्षगाँठको अवसरमा चाइनिजहरूको लागि नेपाल भ्रमण वर्ष भनेर घोषणा गर्नु ठुलो हाम्रो लागि उपलब्धिमूलक हो। चीनको जनसङ्ख्या झन्डै 1 अरब 40 करोड छ। त्यहाँबाट हामीले 0.10 पनि भित्राउन सक्यौँ भने नि तपाईँको 14 लाख पर्यटकहरू हुन्छन् क्या नेपालको। आयात प्रवर्धनको सिलसिलामा हामी कसरी हाम्रो लागत कम गर्न सक्छौँ, अहिले पनि भनौँ न पूर्वाधारहरूको कमीले, एक्सेसको कमीले त्यतातिर पनि हामीले अलिकति विचार गर्नु परेको छ। ट्रान्स हिमालयन कनेक्टिभिटीलाई पनि अझै हाम्रो दुवैतर्फ आवश्यकता अनुसार एक्सेसको पनि अझै सम्भावना धेरै छ र पूर्वाधारहरूको हाम्रोतिर त धेरै नै कमी छ पूर्वाधारहरूको है। तपाईँ यी सब कुराहरूलाई अब यो सहकार्य गरेर अगाडि बढ्ने।
यस्तै हाल सबैको चासोको विषय रहेको बीआरआई सम्झौतामा अनुदान वा ऋण के लिने भन्ने स्पष्ट नभएको भन्दै केही पक्षले असन्तुष्टि जनाइरहँदा निजी क्षेत्रले पनि अहिलेको अवस्थामा नेपालसँग ऋण तिर्न सक्ने क्षमता नभएको भन्दै अनुदान लिएर नै पूर्वाधार निर्माण गर्नुपर्ने धारणा व्यक्त गरेको छ।
बीआरआईको सन्दर्भमा हामी निजी क्षेत्र त हेर्नुहोस्, विकासका सम्पूर्ण कार्यक्रमहरूलाई हामी त स्वागतै गर्छौँ। खालि हाम्रो बीआरआईमा के छ भने जुन एउटा अहिले ज्यादै नै चर्चित विषय भनेको तपाईँको एड लिने कि लोन लिने। निजी क्षेत्र त कुनै पनि संस्था, इभन हामी त विदेशी ब्याङ्क संस्थाहरूबाट सकेसम्म लोन नलिएरै आफ्नै स्रोतबाट पूर्वाधारहरूको निर्माण गरौँ भनेर नै भनिरहेका हुन्छौँ। किनभने भोलि लोन लिने बित्तिकै त्यो लोनको दायित्व आगामी दिनको राजस्वमाथि दबाब सृजना हुन्छ, जस्तो किस्ता पनि तिर्नु पर्यो, त्यसको ब्याज पनि तिर्नु पर्यो। यो मैले बीआरआईको सन्दर्भमा भन्दाखेरि सम्पूर्ण देशले लिने लोनकै सन्दर्भमा मैले यहाँलाई भनेको। त्यसर्थ सकेसम्म यदि हामीले एडमा लिएर यदि पूर्वाधारको निर्माण गर्न सक्छौँ भने हाम्रो जस्तो देशको लागि अत्यन्त त्यसले प्रतिफल दिने हुन्छ। र यो बीआरआईलाई हामीले हाम्रो राष्ट्रिय हितमा कसरी प्रयोग गर्न सकिन्छ यसको बारेमा आवश्यक विश्लेषण गरेर, आवश्यक छलफल गरेर अगाडि बढ्नु उचित हुन्छ।
यता हालै नेपालको सार्वभौम साख मूल्याङ्कन अर्थात् सोभरेन क्रेडिट रेटिङमा नेपालले BB- प्राप्त गरेको पनि उक्त भ्रमणमा चिनिया पक्षलाई जानकारी गराइएको थियो।
हामीहरू भर्खरै जुन यो क्रेडिट रेटिङ फिचबाट भयो नि, यसले नेपाललाई BB- जुन क्रेडिट रेटिङको अवस्थामा बतायो, यो भनेको हाम्रो लागि धेरै नै सुखद हो। यसले लगानी आकर्षण गर्न धेरै मद्दत गर्छ। आज चिनिया लगानीकर्ताहरू पनि कुनै पनि चिनिया ब्याङ्कहरूबाट होस् या तपाईँको विदेशी ब्याङ्कहरूबाट होस् लोन लिएर नेपालमा लगानी गर्न सहज हुने भयो नि त। नेपालको क्रेडिट रेटिङको अवस्था यति राम्रो देखियो। दक्षिण एसियामै भनौँ न, भारतपछि नेपालको अत्यन्त राम्रो अवस्था देखियो, सेकेन्डमै भारत आयो भनौँ न। तपाईँको खालि के छ यसमा अलिकति केही चुनौतीहरू छन्, जसको ती चुनौतीहरूलाई पनि सरकारले प्राथमिकतामा राखेर आवश्यक त्यसको पनि समाधान गर्दै जानुपर्ने हुन्छ। यो क्रेडिट रेटिङले महत्त्वपूर्ण कुरा के देखायो भने तपाईँको कि नेपालको डेप्ट ऋण तिर्ने क्षमता अत्यन्त राम्रो छ भनेर।
बीआरआई सहकार्य फ्रेमवर्कमा नेपालले चिनिया पक्षलाई सडक पूर्वाधार, सहरी विकास तथा उद्योग व्यापारसँग सम्बन्धित एक दर्जन परियोजना प्रस्ताव गरेकोमा 10 परियोजना फ्रेमवर्कमा परेका छन्। यसबाहेक चीनले नेपाललाई 9 अर्ब रुपैयाँ बजेटरी सहायता पनि उपलब्ध गराउने घोषणा गरेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं प्रधानमन्त्रीको चीन भ्रमण र बीआरआई सम्बन्धी सामग्री।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सरकारले ऊर्जा क्षेत्रको विकास र लगानी विस्तारका लागि अगाडि सारेको जनताको जलविद्युत कार्यक्रमलाई थप परिष्कृत गरेर अगाडि बढाउने भएको छ। कुल 4500 मेगावाट क्षमताका 22 आयोजनालाई सो कार्यक्रममा समावेश गरिएको छ। यता डिजिटल भुक्तानी सेवा प्रदायक संस्थाहरूले अब आधिकारिक प्रतिनिधि मार्फत मात्र आफ्ना सेवाहरू प्रवाह गर्नुपर्ने भएको छ। भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2080मा परिमार्जन गर्दै नेपाल राष्ट्र बैंकले यस्तो व्यवस्था लागू गरेको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति business roundup।
Citizens Bank International Limited विश्वको प्रतिष्ठित ब्याङ्क अफ the year 2024को अवार्डबाट लन्डनमा सम्मानित भएको छ। संयुक्त अधिराज्य युके अवस्थित the financial टाइम्सले डिसेम्बर 4 मा आयोजना गरेको एक कार्यक्रममा सिटिजन्स ब्याङ्कलाई ब्याङ्क अफ the year 2024को award प्रदान गरिएको हो। ब्याङ्क सञ्चालक समितिका अध्यक्ष प्रबलजंग पाण्डे र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गणेशराज पोखरेलले ब्याङ्कको प्रतिनिधित्व गर्दै ब्याङ्क अफ the year 2024को सम्मान ग्रहण गर्नुभएको हो।
नेपालको ऊर्जा क्षेत्रको विकासमा एसियाली विकास बैंक एडीबी र नेपाल सरकार बीचको सहकार्य 5 दशक पुगेको अवसरमा नेपाल आर्ट काउन्सिलले सप्ताहव्यापी फोटो प्रदर्शनी आयोजना गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ र एडीबी नेपालका राष्ट्रिय निर्देशक आर्नोल्ड कोस्वाले संयुक्त रूपमा फोटो प्रदर्शनीको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा ऊर्जा राज्यमन्त्री तामाङले नेपालको ऊर्जा क्षेत्रमा एडीबीले पुर्याएको योगदानप्रति आभार व्यक्त गर्नुभयो।
एडीबीले आज चाहिँ तनहुँ हाइड्रो पावरमा सहयोग गर्नुभएको छ, जो चाहिँ 400 केबी लाइनहरूमा सहयोग गर्नुभएको छ, 200 केबीमा सहयोग गरेको छ, सबै सहयोग गर्नुभएको छ। यो सहयोग बापत यत्रो हामीले उत्पादन गरेर आज हामीले चाहिँ बङ्गलादेशमा बेच्नलाई हामीले अस्ति चाहिँ 40 मेगावाट गइरहेछ। अब फेरि त्यहाँ चाहिँ अब अर्को दोस्रो लटमा कति जान्छ त्यो हिसाबले सबै अहिले हाम्रो ऊर्जा मन्त्रालयले जति गरे कामहरू, जति चाहिँ विदेशीहरूले सहयोग गरेछ, त्यसमा हामीले नेपालमा उत्पादन हाम्रो भइरहेछ। त्यस्तै अप्पर तामाकोशीमा अहिले हाम्रो चाहिँ 400 केबी मेगावाटको चाहिँ हाम्रो त्यहाँ अहिले अस्ति चाहिँ यो असोजको 10 गतेबाट 12 गतेको चाहिँ पहिरोले गर्दा त्यहाँ अब बनाउनलाई सबै कामहरू अगाडि बढेको छ।
एडीबी र नेपाल सरकारबीच सन् 1972मा प्रसारण लाइन परियोजनामा लगानी मार्फत साझेदारी सुरु भएको हो। त्यसयता विकास साझेदारहरूसँगको सहकार्यमा एडीबीले मुलुकमा जलविद्युत उत्पादन, आधा जति प्रसारण लाइन र एक तिहाई भन्दा धेरै 33 केबीका वितरण सबस्टेसनहरू विकासमा सहयोग प्रदान गरेको छ। कार्यक्रममा एडीबी नेपालका निर्देशक आर्नोल्ड कोस्वाले एडीबीले नेपालमा ऊर्जा क्षेत्रको थप सुदृढीकरण तथा स्वच्छ ऊर्जातर्फको संक्रमणलाई प्रवर्धन, जलवायु अनुकूल दिगो व्यावसायिक ढाँचा विकास मार्फत निजी क्षेत्रमा लगानीका लागि नेपाल सरकारलाई निरन्तर सहयोग गर्ने बताउनुभयो।
We have developed large-scale generation plant, financed the construction of nearly 50% of Nepal's current transmission network, And supported private sector-led hydropower projects. These efforts have also contributed to over 40% development of the distribution network. Nepal has transformed from a country plagued by power cuts to one that now exports electricity in India during the wet season, paving the way for enhanced regional cooperation and integration. We have worked closely with various development partners and leveraged financing from international agencies such as the Government of Norway, the Japan International Cooperation Agency, the European Investment Bank, the European Commission, and the World Bank, among others.
यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले एडीबीको सहयोगमा नेपालमा ठूला जलाशययुक्त जलविद्युत आयोजना निर्माण भइरहेको भन्दै आगामी दिनमा पनि सहयोग जारी रहने विश्वास व्यक्त गर्नुभयो।
ADB support in expanding and augmenting electricity infrastructure is extensive and critical. However, NEA equally values ADB's efforts to make our intervention inclusive and environmental friendly. NEA's cooperation in gender and social inclusion strategy, which was prepared with the support of ADB, is a solid testimony of NEA's commitment to making our interventions inclusive and extend beyond the matters.
नेपालको पहिलो सार्वजनिक निजी साझेदारीमा निर्मित सबैभन्दा ठूलो जलविद्युत परियोजना 60 मेगावाटको खिम्ती जलविद्युत परियोजना ऊर्जा क्षेत्रमा एडीबीको सहयोगको कोसेढुङ्गा हो भने 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत परियोजना ऊर्जा उत्पादन वृद्धिमा निर्णायक बनेको छ। फोटो पत्रकार क्लब संघको सहकार्यमा आयोजित विशेष फोटो प्रदर्शनी मङ्सिर 18 गतेदेखि 24 गतेसम्म चल्नेछ।
रुसले भारतमा म्यानुफ्याक्चरिङ युनिट खोल्नका लागि लगानी गर्ने योजना अघि बढाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोमा आयोजित बीटीबी लगानी मञ्चमा भारतीय सरकारको औद्योगिक नीतिको प्रशंसा गर्नुहुँदै भारतमा म्यानुफ्याक्चरिङ युनिट स्थापना गर्न रुसी कम्पनीहरू तयार रहेको घोषणा गर्नुभएको हो। विज्ञहरूले रुस भारत सहकार्यले औद्योगिक विकास, रोजगारी सिर्जना र दुई देशबीचको व्यापारिक सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरेका छन्। पुटिनले भारतलाई एक महत्त्वपूर्ण आर्थिक साझेदारको रूपमा हेरेको उल्लेख गर्नुहुँदै यसबाट दुई देशबीचको व्यापारिक तथा लगानी सम्बन्धलाई मजबुत बनाउने अपेक्षा गरिएको बताउनु भएको छ। युरोप र दक्षिण अमेरिकाबीच व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। उरुग्वेको राजधानीमा युरोपीय आयोगकी अध्यक्ष उर्सुला लेनले युरोपेली संघले दक्षिण अमेरिकाका चार प्रमुख अर्थव्यवस्थासँग एक ऐतिहासिक व्यापार सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौताले दुई क्षेत्रीय ब्लकहरूका बीचको व्यापारलाई बढावा दिने र कच्चा पदार्थहरूमा सहज पहुँच प्राप्त गर्ने अवसर प्रदान गर्नेछ। सम्झौताले ट्यारिफहरू घटाउने, कस्टम प्रक्रियालाई सरल बनाउने र युरोपका लागि लिथियम र निकेल जस्ता महत्त्वपूर्ण खनिजहरूको आपूर्तिलाई सहज बनाउनेछ।
हामीसँग सुदूरपश्चिम प्रदेश सरकारको विकास बजेट खर्च सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ?
शुद्धता?
तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। हो, तपाईँले पनि तेलको क्वालिटी आफै चेक गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, सबै तेल धारा तोरीको तेल जस्तो शुद्ध चाहिँ नहुन सक्छ।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
सुदूरपश्चिम प्रदेश सरकारको बजेट कार्यान्वयनको अवस्था झन खराब बन्दै गएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासमा प्रदेश सरकारले जम्मा 9.51% अर्थात् 3 अर्ब 96 लाख रुपैयाँ खर्च गरेको छ। सो अवधिमा प्रदेश सरकारको विकास खर्चभन्दा चालुतर्फ बढी खर्च भएको छ। कार्तिकसम्ममा चालुतर्फ 13.81% अर्थात् 1 अर्ब 77 करोड 64 लाख र पुँजीगततर्फ 6.57% अर्थात् 1 अर्ब 23 करोड 32 लाख रुपैयाँ खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालय धनगढीले जनाएको छ।
प्रथम चौमासिक कम्प्लिट गरिसकेका छौँ। कार्तिक मसान्तसम्मको खर्चको स्थिति प्रदेश सरकारको हेर्दाखेरि टोटलमा चाहिँ त 9.51% मात्रै खर्च भएको छ। तर यसलाई चाहिँ चालु र पुँजीगतमा पनि अब भन्नुपर्ने अवस्था हुन्छ, हाम्रो सिस्टमले पनि दिन्छ। चालु खर्चतर्फ कार्तिक मसान्तसम्मको हिसाब हेर्दाखेरि 1 अर्ब 77 करोड 64 लाख खर्च भएको छ, जुन हामीले प्रतिशतमा हेर्दाखेरि 13.81% हुन आउँछ। अब यस्तै गरेर प्रदेश सरकारको पुँजीगत खर्चको अवस्था प्रथम चौमासिकसम्मको हेर्ने हो भने 1 अर्ब 23 करोड 32 लाख रुपियाँ खर्च भएको छ, जुन प्रतिशतमा हेर्दाखेरि 6.57% हुन्छ। र यस्तै गरी प्रदेश सरकारको टोटलमा आर्थिक वर्ष 81-82 को कार्तिक मसान्तसम्मको खर्चको स्थिति हेर्दाखेरि 3 अर्ब 96 लाख मात्रै खर्च भएको छ।
चालु आर्थिक वर्षमा प्रदेशमा सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट खर्च भएको देखिएको छ। मन्त्रालयले 4 महिनाको अवधिमा 1 अर्ब 28 करोड 39 लाख 46 हजार रुपैयाँ खर्च गरेको छ। यस अवधिमा मन्त्रालयले चालुतर्फ 13 करोड 3 लाख 76 हजार रुपैयाँ र विकासतर्फ 1 अर्ब 15 करोड 35 लाख 79 हजार खर्च गरेको छ। यस्तै सबैभन्दा कम बजेट खर्च प्रदेशसभा सचिवालयको रहेको छ।
समयमा बजेट आउनु पर्यो, जुन कार्यान्वयन वार्षिक कार्ययोजना बनाएको छु, कार्ययोजना अनुसारको कार्यान्वयन चरणमा पनि जानु पर्यो। कार्यान्वयनमा नजाँदाखेरि अथवा कार्यान्वयन के कारणले गर्दाखेरि त्यो कार्यान्वयन नभएको सम्बन्धित अब जिम्मेवार व्यक्तिलाई जिम्मेवार बनाउने, अनुगमन मूल्याङ्कनका पाटाहरू मजबुत बनाउने हो भने त्यो सम्भव देखिन्छ।
सुदूरपश्चिम सरकारले हालसम्म 8वटा बजेट ल्याउँदा कुनै पनि वर्ष सन्तोषजनक खर्च गर्न सकेको छैन। विषयगत मन्त्रालयले योजना सम्झौता, ठेक्का प्रक्रिया लगायतका कामहरू समयमै बढाउन नसकेको अवस्थामा आगामी दिनमा बजेट कार्यान्वयनको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रवक्ता जोशीले जानकारी दिनुभयो।
टेन्डर प्रक्रियादेखि लिएर काम सम्पन्न भइसकेको अवस्था हुन्छ, भुक्तानीको चरणमा हुन्छ, अनुगमन मूल्याङ्कनका कारणहरू हुन्छन्, त्यसले गर्दाखेरि एक अन्तिममा चाहिँ खर्च हुन्छ। त्यो सङ्घ, प्रदेश, स्थानीय तहमा नै सबैमा त्यो अन्तिममा नै धेरै खर्च भएको देखिन्छ। त्यो अन्तिममा खर्च हुनाको खासै यही कारण हो भनेर त भन्न सकिन्न। अब अरू कारण भन्दा पनि टेन्डर प्रक्रियामा जाने त्यसको अब अलि लामो प्रोसेस हुनाले अन्तिममा खर्च हुने चाहिँ प्रवृत्ति देखिएको छ।
2 महिनासम्म बजेट शून्यतामा रहेको सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 का लागि पुँजीगततर्फ 18 अर्ब 76 करोड 25 लाख 23 हजार र चालुतर्फ 12 अर्ब 85 करोड 74 लाख 5 हजार गरी 31 अर्ब 62 करोड 98 लाख 28 हजार रुपैयाँको बजेट ल्याएको छ। प्रदेश सरकारले सुरुदेखि नै विकास खर्चमा सुधार हुने बताउँदै आए पनि अझै सुधार भने आउन सकेको छैन।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।